तपाईँले जुन प्रकारले आज पोस्टरिङ गर्नुभयो, होइन, के सोच राखेर तपाईँले गर्नुभयो?
विशेष आज हामीले पोस्टरिङ गर्नुको उद्देश्य के हो भन्दाखेरि पहाडमा जस्तो प्रकारले अनकन्स्टिट्युसनल जिटिए चल्दैछ, यसको विरोधमा हामी छौँ र हामी सरकारलाई अपिल गर्न चाहन्छौँ कि यो अनकन्स्टिट्युसनल जिटिए जो छ, यसलाई चाँडोभन्दा चाँडो यसलाई खारेज गरिनुपर्छ र पहाडको स्थायी समाधान ननिस्किन्जेलसम्म चाहिँ सरकारले आफ्नो अधिकारीलाई जिटिएमा एडमिनिस्ट्रेटरको रूपमा राखिनुपर्छ भनेर हामीले आज बिडिओजहरूलाई पनि हामीले मेमोरेन्डम सबमिट गरिरहेको छौँ र इन्टायर दार्जिलिङ हिल्समा हामीले जिटिएको विरुद्धमा यसलाई पोस्टरिङद्वारा हामीले आफ्नो विरोध विशेष आज जनाइरहेका छौँ।
जस्तो प्रकारले तपाईँले जिटिए रद्द गर तपाईँले भन्नुहुँदैछ, तर फेरि तपाईँकै काम लगेर घरि जिटिएतिर पनि तपाईँले माने गुनासोहरू गरिरहनु भएको छ, तर यो साधारण जनताले अन्योलता छाइरहेको छ, यो के कारण हो? अलिकति केही भनिदिनुहुन्छ?
यसमा अन्योल हुनुपर्ने केही छैन, किनभने खराबीको जड नै, समस्याको जड नै जिटिए हो र जिटिएले जति पनि काम गर्दैछ, सब यसलाई समस्या सृजना मात्रै गरिरहेको छ। र हामीले सरकारलाई भन्नु चाहेको पनि यही हो कि यो जिटिए जबसम्म रहन्छ, तबसम्म पहाडमा यसले समस्या मात्रै क्रिएट गरिरहन्छ र यो समस्यालाई समाधान गर्नुको लागि यो समस्याको जड जो जिटिए छ, यसलाई एज सुन एज पोसिबल यसलाई स्क्रैप गरिनुपर्छ, किनभने पहाडको एस्पिरेसन जिटिएले फुलफिल गर्नु सक्दैन र पहाडको जनता जिटिएको विरुद्धमा रहेको प्रमाण आजभन्दा अगाडिको दुईटा इलेक्सनहरूमा जनताले आफ्नो मत खसालिसकेको छ जिटिएको विरुद्धमा। र हामी त्यही मतलाई कदर गरेर हामी सरकारलाई पनि अपिल गर्छौँ कि पब्लिकको जो एस्पिरेसन छ लङ टर्म पोलिटिकल सोल्युसनको लागि, त्यस पहलको निम्ति चाहिँ जिटिए चाँडोभन्दा चाँडो खारेज गरिनुपर्छ।
तपाईँले यो चाँडोभन्दा चाँडो खारेज गर्नुपर्छ भनेर तपाईँले गरि नै रहनु भएको छ, के नयाँ व्यवस्था के छिर्नेवाला छ पहाडमा?
अब नयाँ व्यवस्था छिर्छ, छिर्दैन, के हो कसो, त्यो एउटा हाम्रो टोली जान्छ जो सेन्ट्रल गभर्मेन्टसँग बातचित गरेपछि त्यो नयाँ व्यवस्था के हुने, कसो हुने, कन्स्टिट्युसनल ग्यारेन्टेड भएको बडी के हुनसक्छ, त्यति बेला नै त्यसको खुलासा हुनसक्छ।
कहिलेसम्ममा हुन सक्ला यदि खुलासा भयो भने?
As soon as possible.
Possible है।